त्यो ऊ आफै परेसान हुन्छ कि त्यो च्याउै टिप्न पाउँदैन उसले, सबै डढ्छ, सबै मर्छ, सबै कुहिन्छ। त्यो नबुझेर कोही कोही कसैले चाहिँ गलत प्रयोगहरू भयो भने त्यो अलग हो, तर प्रयोग हुने बित्तिकै त्यो ऊ आफै परेसान हुन्छ कि त्यो च्याउै टिप्न पाउँदैन उसले, सबै डढ्छ, सबै मर्छ, सबै कुहिन्छ। विषादीहरू तपाईँ केमिकलहरू केही पनि हाल्नु भने सबै कुहिन्छ होइन। कुनै फर्ममा गएर तपाईँले सोध्नु होला, बुझ्नु होला, कुनै एउटा केमिकल उसले विषादी हाल्यो भने तपाईँको सबै च्याउ मर्छ। त्यो भएर अब सुरुमा इन्क्युबेसन पिरियडमा तपाईँको चाहिँ नि नर्मल किसिमका केमिकलहरू प्रयोग हुन्छ, तर पछि अहिलेसम्म नेपालमा सबै बजारहरूमा तपाईँको चाहिँ नि उनीहरूले सेम्पल टेस्ट गर्छ, आजसम्म च्याउमा विषादी भेटिएको छैन। अब कुनै कुनै अब चाहिँ मिडिया पत्र पत्रिकाहरूमा चाहिँ त्यस्तो कुराहरू आयो होला, कसैले भन्यो होला अन्दाजको भरमा होइन। अब हो, अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ फेरि विषादी पनि हो, किन आज हामी दिनदैनन् चाहिँ क्रोनिक डिजिजहरू, क्यान्सरदेखि लिएर मुटुको समस्यादेखि लिएर सुगरदेखि लिएर प्रेसरदेखि लिएर बाथदेखि लिएर युरिक एसिडदेखि लिएर आँखाको समस्या, यावत समस्याहरू चाहिँ तपाईँको अहिले विषादीका।
वरपर कसैले छिमेकले हाल्यो भने नि हजुरलाई।